नमस्ते हजुरहरूलाई स्वागत छ।
स्वागत छ हाम्रो च्यानलमा, लक्ष्मीको मम्मीको च्यानलमा स्वागत छ।
अब के गर्ने, अब
अब चाहिँ हामी खाना खान लाग्यौँ।
यहाँ अब
यहाँ खसीको मासु छ, दाल भुटाउँदा मासु पनि
खसीको मासु छन्। यो चाहिँ अब यो चाहिँ के होला त, हेरिदिनु होला। ए यो चाहिँ चिन्न सक्नुहुन्छ होला त हजुरहरूले?
मुलाको चेपे।
सक्दैन।
ल अब चाहिँ हामी खान लाग्यौँ।
यो भनेको मुला हो। ल हेर्नुहोस्, यसो हेर्दाखेरि
ल
कुखुराको फिला जस्तो देखिन्छ। ल ल हेर्नुहोस्, अब हामी खाना थाल्यौँ।
पाँच।
सबैजनालाई नमस्कार छ, हेरिदिनु होला। ल अब हामी गम खान थाल्यौँ है त। हस् ल ल हेर्नुहोस्, यहाँ यो भनेको चिन्न सक्नुहुन्छ। ल हाम्रो साइली दिदी यस्तो खाने भाइ आउनुहोस् है भाइ बाठामा। ल ए यस्तो चिन्नुहुन्छ? ल आउनुहोस् यहाँ। ए ल कान्ति दिदी, साइली दिदी, यो हेर्नुहोस्, यो के होला त? यो खसीको मासु हो। जुम्राले त्यो क्या हो है।
जौको झुले चाहिँ गहुँको झुले जुम्रा भन्नु न, कस्तो जुम्रा परेछ है भन्नु। जुम्रा नदेखा त 15-20 वर्ष भइसक्यो। हामी चाहिँ बिहानभरि गहुँ काटेर आएर यस्तो गर्मी छ, आएर हामी खाना खान थालेका छौँ।
ल मेरो
खसीको मासु कम पका भएर
साइली दिदी कहिले आउनुहुन्छ है? मैले धेरै धेरै सम्झिरहेको छु।
मुला।
मेरो साइली दिदीलाई यस्तो चाहिँ म खुवाउनेमा छु। ल हेरिदिनु होला। ल ल हेर्नुहोस् यहाँ, ल ल हेर्नुहोस्।
साइली दिदीको फ्यानहरू सबैजनाले हेरिदिनु होला भन्नु न।
ए कस्तो लाग्यो त साइली दिदी?
मुला
ल हेर्नुहोस् त यहाँ, कान्छी दिदी, साइली दिदी
भात के सब भएको जुन भुटिया मासु बस्दै नबस्ने भयो नि। कसैले नकुटेर मैले कुटेर हिजोदेखिको आजसम्म खाँदै छु डोलाइमा मुला थेपे खानै पाइन भन्छ मुला थेपे। ल लहरा बनायो भने ल्या मैले कुलै ड्याडी खाइरहन्। म चाहिँ कोसँग गफ गर्न जाउँ त? ल भात पनि ड्याडी
जान त्यहाँ कुकुरसँग गफ गर्नु।
कुकुर गोठामा छ दुइटा, घरमा चाहिँ एउटा, अब कुकुरसँग के गर्नु? नमस्ते भन्नु पर्दैन। ल अब चाहिँ हामीले खाइसक्यौँ आजलाई।
ल अब हामीले खाइसक्यौँ। आज अब हामीले खाना खाइसक्यौँ। अब यहाँ चारजना भात पुग्ने एउटैले खाइसक्यो, 10 घन्टा लाएर भने पनि। अब चाहिँ अब हामीले चट्ट खाइसक्यौँ। अब सबैजनालाई हेरिदिनु होला, माया गरिदिनु होला।
लाइक कमेन्ट
Like comment
subscribe.
Subscribe, like comment subscribe गरिदिनु होला। आजलाई चाहिँ यति नै, यति भन्दै ल सबैलाई बाई बाई।
आजलाई यति भन्दै सबैलाई हजुरहरूलाई बाई बाई।